नमस्कार। आज म सर्वनामको पाठ लिएर आएको छु। सर्वनाम, सर्व सबैलाई काम लाग्ने नाम, सर्वनाम सबैलाई काम लाग्ने साझा नाम। सर्व भन्ने शब्दले नै बुझ्नुहुन्छ, सर्व भनेको सबै, अवस्था अनुसार सबैलाई बुझाउने नाम सर्वनाम। एउटा कक्षा कोठामा जानुहोस् र सबैलाई पालैसँग उठाउनुहोस्, आँखा चिम्म गरेर यहाँ को म, यहाँ को म, यहाँ को म, अब सबैलाई सोध्दै जानुहोस्, सोध्दै जानुहोस्, सोध्दै जानुहोस्, म म म म भन्दै जान्छन्। अनि त्यसपछि तपाईँहरूको सब, तपाईँहरू पनि म, म पनि म, म पो म, तपाईँहरू कसरी म, म पनि म, तपाईँ पनि म, त पनि म, तिमी पनि, सबै म, सबैजना म भए। एकैचोटि म बनाउनुहोस्, ओहो सबैजना म। अब त्यसपछि फेरि गर्नुहोस्, ए त उठ, त उठ, त उठ, त उठ, एक एक गरेर उठ्छन्। तिमी उठ, तिमी उठ, तिमी उठ, तिमी उठ, तिमी उठ, एक एक गरेर उठ्छन्। तपाईँ उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, एक एक गरेर जरक जुरुक उठ्छन्। औ अब सर्वनाम भनेको के थाहा पाउँछन्। हामीले परिभाषाले मात्रै बुझाउने कुरा होइन, परिभाषाले मात्रै कहिले पनि बुझाउन सक्दैनौँ। परिभाषा त काम चलाउ हो, परिभाषा विद्यार्थी आफैले बनाउन सक्छन्। डट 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 भनेको डट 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 हो, डट डट डटलाई डट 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 भन्दछन्। यही भित्र हो परिभाषा बन्ने। परिभाषाले होइन, व्यवहारबाट बुझ्ने। सर्वनाम सबैलाई काम लाग्ने नाम, सबैलाई काम लाग्ने नाम। मेरो नाउँ म हो कि त नै हो, तेरो नाउँ कसरी म भयो, मेरो नाउँ म हो कि त नै हो, तेरो नाउँ कसरी म भयो, मेरो नाउँ म हो कि त नै हो, तेरो नाउँ कसरी म भयो। म पनि अर्काको त, त पनि मेरो लागि त, त पनि आफूलाई म भन्ने, म पनि आफूलाई म भन्ने। त त साथी, दुईटा साथी राख्नुहोस् न पालैसित, उसलाई त त म म, त त र म म गऱ्यो भन्छन् नि, हो यही त त र म म हो सर्वनाम। त त्यति मात्रै होइन, सर्वनाम त्यस्तो शब्द हो जसको सङ्ख्या सीमित हुन्छ, थोरै हुन्छ, अत्यन्त थोरै हुन्छ, तर प्रयोग धेरै हुन्छ। अब कहिलेकाहीँ यस्तो अचम्म हुन्छ, नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भन्दछन् भनेर घोकाउनुहुन्छ, मरिमेटेर घोकाउनुहुन्छ। नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भन्दछन् भनेर तपाईँले पढाउनु भयो, घोकाउनु भयो। हाम्रा विद्यार्थीहरूले कण्ठ गरे, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भन्दछन्, कण्ठ गरे। तर अब समस्या आयो, ए बाबु तिम्रो नाम के हो? रमेश। तिमीलाई तिम्री बहिनीले रमेश नभनेर के भन्छन्? दाई। अब दाई शब्द के भयो? सर्वनाम भन्छ। व्यक्तिवाचक नामको सट्टामा जातिवाचक नाम आएको हो। आखिर व्यक्तिवाचक पनि नाम, जातिवाचक पनि नाम। रमेश व्यक्तिवाचक नाम, दावा, छिरिङ, भाइचा, बाबुचा, यी व्यक्तिवाचक नाम भए। त दाई, भाइ जातिवाचक नाम। व्यक्तिवाचकको सट्टामा जातिवाचक आएको हो, नामको सट्टामा आएको होइन क्या। त्यो दाई पनि नाम हो, रमेश पनि नाम हो।
यसकारण परिभाषाबाट पढाउने गर्नु हुँदैन, प्रयोगबाट पढाउनुपर्छ। सर्वनाम शब्द सीमित छन्, थोरै छन्, असाध्यै थोरै, र ती शब्दहरूको प्रयोग धेरै हुन्छ। नामको प्रयोग नगरिकन हामी कहिल्यै पनि सर्वनामको प्रयोग गर्दैनौँ। नामको सट्टामा प्रयोग गरिने शब्द एउटै प्रसङ्गमा एउटै नाम दोहोऱ्याइ तेह्र्याइ तेह्र्याइ चौभेरै लैजाँदा राम्रो सुनिँदैन। त्यति बेला सर्वनामकै प्रयोग गर्नुपर्ने हुन्छ। सर्वनाम जतिवटा ल्याए पनि अशोभनीय देखिँदैन। त्यस अर्थमा नामको सट्टामा प्रयोग गरिने शब्द सर्वनाम हो। तर नामको सट्टामा प्रयोग गरिएको नामलाई नै सर्वनाम भन्यो भने के गर्ने? त्यसै हुनाले नाम सीमित छन्, सीमित नामको सर्वनाम यो सबैलाई चिनाउने नाम हुनाले यो नाम सर्वनाम हो। सर्वनाम साझा नाम, सर्वनाम पनि नाम हो, तर कस्तो नाम हो? साझा नाम, सबैलाई प्रयोग गर्न सकिने नाम। सन्दर्भ अनुसार सबैलाई प्रयोग गर्न सकिने भएर सर्वनाम भनियो। सर्वनामको लागि पनि प्रश्न नामकै प्रश्न हो, प्रश्न नामकै हो, सर्वनाम पनि नाम हो। संस्कृतमा त भनिहालिने, विशेषण पनि नाम हो, संस्कृतमा विशेषण पनि नाम हो। अनि यहाँ सर्वनामको लागि प्रश्न नामकै प्रश्न, सर्वनामको लागि प्रश्न नामकै प्रश्न गर्ने है, नामकै। को, के, कुन ठाउँ, यी तीनवटा प्रश्नबाट उत्तरमा आउने शब्द कि नाम कि सर्वनाम। अब सर्वनाम चाहिँ कसरी थाहा पाउने त भन्दा सर्वनाम शब्दको सङ्ख्या एकदमै सीमित छ, प्रयोग धेरै छ। सर्वनाम, मूल सर्वनाम म, आफू, जो, को, जम्मा चारवटा। म, आफू, जो, को, जम्मा चारवटा मूल सर्वनाम, जम्मा चारवटा मूल सर्वनाम म, आफू, जो, को। अब हेर्नुहोस्, यो म र आफू पर्यायवाची शब्द होइनन्। यो म भनेपछि त आफू नचाहिने हो। कतै कुनै बेलामा म शब्दको पर्यायवाची पनि हुन सक्छ, तर आफू शब्द म शब्दको मात्रै पर्यायवाची शब्द होइन। आफू शब्द तीनवटै पुरुषमा प्रयोग हुने, तीनवटै पुरुषमा, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। आफू पनि जान्न, अरूलाई पनि लैजान्न, आफूले मलाई बुझायो। आफू पनि जाँदैनौ, अरूलाई पनि लैजाँदैनौ, आफूले तिमीलाई बुझायो। आफू पनि जाँदैनन्, अरूलाई पनि लाँदैनन्। यो आफूले उनी, तिनी, यस्तैलाई तृतीय पुरुषलाई बुझायो। आफू शब्द निजवाचक सर्वनाम पनि भनिएको छ। निजवाचक भन्दा आत्मबोधक सर्वनाम पनि भनिएको छ। छुट्टै हो, यसलाई पुरुषवाचक बनाउन मिल्दैन। आफू पुरुषवाचक हो भने तीनवटै पुरुषको हो। आफू म शब्दको पर्यायवाची होइन। यसकारण यो वाच्य परिवर्तन गर्ने बेलामा ज्यादै भुल गर्न सिकाइएको छ। म पोखरा जान्छु, आफू त पोखरा गइन्छ, मलाई आफू बनाए त्यो कहाँ छ त्यो कुरो होइन। त्यो गइन्छ मात्रै बनाउनुहोस्, केही छैन। क्रियापदमा परिवर्तन ल्याउने हो, त्यो त भाववाचक हुन्छ, भाव प्रधान हुन्छ, भाववाच्य हुन्छ। भाववाच्यमा क्रियापदले मात्रै त्यसको परिवर्तन खोज्छ होइन। क्रियापद सधैँ एउटै लिङ्गको, एउटै वचनको, एउटै पुरुषको हुन्छ, एउटै आदरको हुन्छ, शून्य आदरको हुन्छ। त्यसरी बुझाउनलाई त्यो गर्न सकिन्छ। त आफू किन बनाउने? मलाई आफू बनाउनुपर्छ भनेर सिकाइयो। आफू म शब्दको पर्यायवाची होइन। आफू पनि खान्न, अरूलाई पनि खुवाउन्न, आफू पनि खाँदैनौ, अरूलाई पनि खुवाउँदैनौ, आफू पनि खाँदैनन्, अरूलाई पनि खुवाउँदैनन्। आफू तीनवटै पुरुषमा प्रयोग हुनेछ है। अब जो को के त्यसो भए यो यिनै चारवटा मात्रै हुन्छ सर्वनाम? सर्वनामको सङ्ख्या बढाउने आधार छ। पुरुषको आधारमा सर्वनामको सङ्ख्या बढाउनुहोस्। अब ए म शब्दलाई प्रथम पुरुष म, त द्वितीय पुरुष, यो त्यो ऊ तृतीय पुरुष। पुरुषको आधारमा थपियो। अब 1 2 3 4वटा थपियो। अब त्यस्तै गरी आदरमा जानुहोस्। अब मको हामी, मको हामी हुन्छ आदर। यो चाहिँ अरूले होइन, राजाले गर्थे। आफूले आफैलाई आदर गर्नु पर्थ्यो राजाले आफैले। हामीबाट हुकुम बक्सिएका छौँ, हामीबाट हाम्री बडा महारानीका साथ भ्रमण गरिबक्सिएका थियौँ। राजाका पुराना सम्बोधनहरू सुन्नुहोस् है। राजतन्त्र गयो भनेर राजालाई अपमान गर्नुपर्छ भन्ने छैन। अपमान कसैमाथि नै गर्नु हुँदैन है। अब त्यो इतिहासमा के ठेगान छ, राजा फेरि पनि आउने हो कि राजतन्त्र, त्यति बेला फेरि सुन्नुपर्ने हुनसक्छ। त्यसो हुनाले यो हामी, मलाई हामी बनाउने चाहिँ राजाले आफूले आफैलाई आदर गर्नु पर्थ्यो। म पाइ अन्त चल्दैन थियो, राजामा चल्थ्यो। राजालाई चाहिँ राजाकी आमाले पनि आदर गर्नुपर्ने। आमाले, राजाको त बाउ त हुँदैन नि फेरि होइन, बाउ भइभइकन राजा हुनु पाइँदैन नि। आमाले पनि आदर गर्नुपर्ने र राजाले आफैले पनि आफूलाई आदर गर्नुपर्ने। त्यस्तो आदरणीय पद हो। त्यसो हुनाले राजाले मर्यादा च्युत हुनु हुँदैन। हाम्रो संस्कारमा त राम राज्य, अनुशासन, पुरा 100% अनुशासन गर्ने हो राजाले, शासन गर्ने होइन। राजाको काम अनुशासन गर्ने, अनुशासन सिक्नु। अनि त्यो अनुशासनमा त्यस्तो हुन्छ आदरणीय, आफू पनि आदरणीय, अरू पनि आदरणीय, सबै आदरणीय। राजाले आफूलाई आदर गर्थे। राजाका भाषणहरू सुन्नुहोस्, त्यस्तै हो। हामी फेरि आउन सक्छ राजतन्त्र भन्ने नि काम लाग्छ नि, आएन छ भने पनि इतिहास पढ्नु पर्यो नि, के गरेको होला भन्दाखेरि तपाईँहरूलाई झस्को लाग्ला भनेर यो मैले बुझाएँ। म शब्दको आदरार्थी हो हामी आदर गर्दाखेरि। अब आदर तिमी, सामान्य आदर, उच्च आदर तपाईँ, हजुर, तँको है, तँको तिमी, तपाईँ, हजुर। यो आदरको क्रम बढ्दै गयो, उच्च आदर, अति उच्च आदर हुँदै गयो। अब योको यी, यिनी, यहाँ, त्योको ती, तिनी, त्यहाँ, उको ऊ, उनी, उहाँ। अब मौसुफ है, अब आगन्तुक शब्द होला, तर पनि यो मौसुफ अझै आदर भन्दा पनि आदर, अति उच्च आदर गर्दाखेरि राजालाई नै हो यो मौसुफको प्रयोग गरिन्थ्यो। यसरी आदरको आधारमा सङ्ख्या बढ्यो। हेर्नुहोस् है, बढेको देख्नु भएको छ। पुरुषको आधारमा म शब्दबाट 1 2 3 4 चारवटा थपिएर यो भयो। अब आदर गर्दा हेर्नुहोस् कति थपिए। अब यी अन्य रूपहरू तिर्यक रूपदेखि मानवेतर रूपदेखि विभिन्न रूपहरू छन्। ती रूपहरू जो को जे, जो आउँछ आओस्, जे आउँछ आओस्, जो आउँछ आओस्, जे आउँछ आओस्, को आयो, के आयो, जुन जुन मनपर्छ लैजाऊ, कुन लैजान्छौ, कुन, जसले, जोले हुँदैन नि, जोमा ले लगाउनुहोस्, विभक्ति कुनै लगाउनुहोस्, जसलाई, जसले, जसलाई, जसको, जसमा, यसरी जस बनाउनुपर्छ। विभक्ति लगाउँदा यसरी प्राय परिवर्तन हुन्छ।
स्वरूप त्यो जस कस। त्यस्तै अरू पनि छन् है, तपाईँको आदि भन्नुपर्छ यहाँ, किनभने योको यस, त्योको त्यस, ऊको उस पनि बनाउनुपर्छ। योको योले होइन नि यसले, योलाई होइन यसलाई, ऊलाई होइन उसलाई है, यस उस त्यस, यहाँ पनि यो लाग्यो जस कस आदि। यो मैले अब आयो वचनमा। हामी हामीहरू, मको बहुवचन हरू नलगाइकन पनि बहुवचन हुन्छ। हामी हामीहरू, हामी हामीहरू, हरू नलगाइकन मको बहुवचन बनाउँछौँ हामी, हामी हामीहरू। अब तिमी तिमीहरू, यो आदरार्थी बहुवचन हेर्नुहोस्, यो बडो गजब कुरा छ। आदर बुझाउँदा जुन शब्दलाई हामी आदरार्थी बनाउँछौँ त्यो शब्द स्वतः बहुवचनको हो र त्यसलाई आदरार्थी बहुवचन भनिन्छ। आदर गर्दाखेरि स्वतः बहुवचनको हुन्छ। आदर गर्दाखेरि हुने बहुवचनलाई आदरार्थी बहुवचन है। राम्रा बहुवचन भयो पनि हो, आदरार्थी बहुवचन पनि हो। गए, उनीहरू गए, उनी गए, दुईटैमा गए, आदरार्थी बहुवचन। आदरको बहुवचन एकदम बुझाउनु होला। यो आदर गरिएको ठाउँमा हामीले बहुवचनको प्रयोग गर्छौँ है, प्रयोग हुन सक्छ है। त्यसलाई आदर अर्थी आदरार्थी, आदरार्थी बहुवचन भनेर बुझाउनु पर्छ। आदरार्थी बहुवचन, आदरार्थी बहुवचन हुन्छ। हामी हामीहरू, तिमीको तिमी, तँको तिमी, तिमीहरू, तँको पनि बहुवचन तिमीहरू, तिमीको बहुवचन पनि तिमीहरू, तँहरू हुँदैन। तँहरू अचेल इतर मातृभाषीहरूले सजिलो, उहाँहरूले हामीलाई यो हामी मातृभाषीलाई प्रभाव पार्दै हुनुहुन्छ, हामीले उहाँलाई प्रभाव पार्न सकेनौँ। हामीले उहाँको भाषामा उहाँकै प्रभाव हुन्छ, हाम्रो भाषामा हाम्रै प्रभाव हुन्छ भनेर बुझाउन सकेनौँ होइन। अब इतर मातृभाषीहरूले लिङ्गको भेद छुट्याउन सक्नुहुन्न, वचनको भेद, पुरुषको भेद, आदरको भेद भने त्यो हामीले सिकाउनु पर्यो, हामीले बुझाइदिनु पर्यो। हाम्रो नेपाली भाषामा यसरी आदरको प्रयोग हुन्छ है, यसरी लिङ्ग भेद हुन्छ, यसरी वचन भेद हुन्छ, यसरी पुरुष भेद हुन्छ। बा पनि खान्छ, भाइ पनि खान्छ, तिमी पनि खान्छ, म पनि खान्छ, सबैमा एउटै पुरुष। अचेल यस्तो पनि छ होइन। भाइ पनि आयो, बहिनी पनि आयो, बा पनि आयो, म पनि आयो, सबैमा आयो। यस्तो छ उहाँहरूकोमा। त्यो सजिलो छ, सजिलो छ, हाम्रो असजिलो छ। अलिकति तह बढी भएपछि त असजिलो नै हुने भयो नि होइन। भान्सामा भाँडा धेरै, कचौरा, गिलास होइन। अब कचौरा पनि थरी थरी, दालको लागि छुट्टै, तरकारीलाई छुट्टै, अचारको लागि छुट्टै, विभिन्न गर्दा त भाँडा धेरै माझ्नु पर्ने हुनसक्छ, अलिक गाह्रो त हुन्छ नै, तर मजा आउँछ नि। तरकारीको कचौरा छुट्टै, दालको छुट्टै, अचारको छुट्टै, तरकारी पनि भुटेको तरकारी, नभुटेको तरकारी, जात जातका तरकारीहरू, दुध छुट्टै कचौरामा, दही छुट्टैमा, घिउ छुट्टै, आहा है नयाँ ज्वाइँलाई सत्कार गर्दाखेरि कस्तो राम्रो देखिन्छ होइन। हो, त्यसो हुनाले हाम्रो कुराहरू हटाउने होइन, सिकाउने हो, सिकाउने हो, सिकाउँदै जानुपर्छ। हामीहरू तँको पनि बहुवचन तिमीहरू, तिमीको बहुवचन पनि तिमीहरू, तँहरू हुँदैन। तपाईँ, तपाईँहरू, हजुरहरू, अब जम्मैमा हरू लगाउने कुरा भइ नै गयो। अब गजब छ तपाईँहरूलाई एउटा मजाको कुरा बताइदिन्छु म है। मजाको कुरा हुने त यहाँहरूले पनि बुझ्नुभएको होला, तर कतिलाई थाहा छैन। थाहा नहुनु गल्ती होइन, थाहा पाउन नखोज्नु चाहिँ गल्ती हो, भुल हो। थाहा नपाउनु भुल होइन, त्रुटि होइन, दोष होइन। थाहा पाउनै नखोज्नु चाहिँ दोष हो। अब बहुवचन अचम्मको छ, सर्वनामको बहुवचन हेर्नुहोस्, सर्वनाम शब्द र यिनीहरूबाट बन्ने अरू रूपका पनि बहुवचन त्यस्तै त्यस्तै हुन्छ। जस्तो जोको बहुवचन के हुन्छ? जोमा हरू लाउनु पनि मिलेन, जोको ओकार काटेर आकार जा बनाएर बहुवचन बनाउनु पनि मिलेन। जोको बहुवचन हुन्छ द्वित्व गरेर, द्वित्व प्रक्रियाबाट जानुपर्छ, अब रूपबाट होइन, द्वित्व प्रक्रिया होइन, हामीले व्युत्पादन प्रक्रियामा जानुपर्ने हुन्छ। जो आउँछ आओस्, जो जो आउँछन् आउन्, बहुवचन जो जो। फेरि जो जो चाउ चाउ भन्ने सम्झनु होला नि, अचेल फेरि त चाउ चाउको नाम के के हो छ नि, नेपाली नाम राखिदिए हुन्छ नि, ए विदेशी नाम राखेर है। नेपालमा चलेका उद्योगहरूले नेपाली नाम राख्नु नि। डोलमा घडी, हाम्रो नेपालमा एउटा घडी बनेको थियो डोलमा, नेपालकै नाम हो, त्यस्तो नेपाली नाम राखिदिनु पर्यो है। अब जो जो भन्यो भने चाउ चाउ सम्झन पर्दैन। जोको बहुवचन जो जो, जेको बहुवचन जे जे, को बहुवचन को को, के को बहुवचन के के, जसको बहुवचन जस जस, यसरी द्वित्वबाट त्यही शब्द दोहोर्याएर बहुवचन बनाउने अवस्था यो छ। यो सिकाउनु होला, ज्यादै महत्त्वपूर्ण कुरा हो यो। सुन्दा ख्याल ख्याल पनि छ। जोको बहुवचन जो जो, को को बहुवचन को को, जे जे, के के, जस जस, कस कस, यसरी बनाउने हो। अब आयो लिङ्गको कुरा। नेपाली सर्वनाममा लिङ्गभेद छैन, टिपिराख्नुहोस्। संस्कृतमा सह, सा, नपुंसक लिङ्गको लागि समेत छुट्टै सर्वनाम पाउनुहुन्छ। नपुंसक लिङ्गलाई बुझाउने छुट्टै सर्वनाम पाउनुहुन्छ संस्कृतमा त। अङ्ग्रेजीमा ही को सी, सी को ही। अब अङ्ग्रेजी मात्रै पढेर नेपाली पढाउनेले पनि भुल गर्नुभएको छ, संस्कृत मात्रै पढेर नेपाली पढाउनेले पनि भुल गर्नुभएको छ। नेपाली भाषामा संस्कृत र अङ्ग्रेजी दुइटैको प्रभाव छैन सर्वनाममा। सर्वनाममा स्त्रीलिङ्ग हुँदैन, पुल्लिङ्ग र स्त्रीलिङ्गलाई सर्वनाम एउटै। ऊ आयो, ऊ आई, आदर गर्दा उनी आए, उनी आइन्। अब ऊ बनाउने अरे पुल्लिङ्ग, उनी बनाउने अरे स्त्रीलिङ्ग, पाइँदैन यसरी मन परी। तपाईँले बनाउने होइन भाषाको नियम। भाषाको नियम भाषा आफैले बनाउने हो। भाषाले बनाएको नियम तपाईँले पढाउने हो। नियम बनाउन पाइँदैन भन्ने त सर्वोच्च अदालतको नियम निर्णय पनि आइसक्यो। भाषाको नियम भाषाले नै बनाउँछ। भाषाका प्रयोक्ताहरूले कहाँ कहिलेदेखि बनाउँदै आउँछन् थाहा हुँदैन। त्यो निश्चित व्यक्ति विशेषले कोठामा बसेर आफ्नो बुद्धि विलास गरेर बनाएर हुँदैन। नेपाली भाषाको सर्वनाममा लिङ्गभेद छैन, संस्कृतमा जस्तो अङ्ग्रेजीमा जस्तो लिङ्गभेद छैन। ऊ आयो, ऊ आई, उनी आए, उनी आइन्। ऊ आयो, ऊ आई, उनी आए, उनी आइन्। पुरुष र स्त्रीका लागि, पुल्लिङ्ग र स्त्रीलिङ्गका लागि भेद छैन। नेपाली भाषाको सर्वनाममा लिङ्गभेद छैन। ऊ आयो, ऊ आई, उनी आए, उनी आइन्। बुझ्नुभयो नि? ऊ, उनी, उन, उन हो कि भन्नु होला, होइन। फेरि उनले, उनीले हुँदैन, उनले बनाउनु पर्छ। उनले भने, उनले भनिन्, उनले भने, उनले भनिन्, उनीले भनिन् होइन, उनले भने, उनले भनिन्। नेपाली भाषाको सर्वनामलाई स्त्रीलिङ्ग बनाउन पाउनुहुन्न। पुल्लिङ्ग र स्त्रीलिङ्ग आदरको आधारमा हो। ऊ शून्य आदर, अनादर, उनी सामान्य आदर। त्यो शून्य आदर, तिनी सामान्य आदर। तिनी आए, तिनी आइन्, तिनले भने, तिनले भनिन्, तिनी आए, तिनी आइन्, तिनले भने, तिनले भनिन्। नेपाली सर्वनाममा लिङ्गभेद छैन। फेरि बुझ्नुहोस्, नेपाली सर्वनाममा लिङ्गभेद छैन, लिङ्गभेद छैन नेपाली भाषाको सर्वनाममा है। त्यस कारणले कतिपय संस्कृतमा क्रियापदमा लिङ्गभेद छैन, तर नेपालीमा क्रियापदको लिङ्गभेद छ। त्यस्तो हो नि, त्यसो भएर त भाषा फरक भएको, व्याकरणले भाषा फरक बनाउने हो है। त्यसो हुनाले फेरि भन्नुहोस्, फेरि बुझ्नुहोस्, फेरि बुझाउनुहोस्। ऊ आयो, ऊ आई, उनी आए, उनी आइन्, उनले खाए, उनले खाइन्, है, यसरी गर्ने हो। लिङ्गभेद छैन नेपाली सर्वनाममा। अब आयो कुरा विविध। अब निज, निज, निजको चरित्र, निच होइन, निच भनेको तलको है, त्यो दीर्घ नि हुन्छ। निज, निजको चरित्र असल छ। निजलाई आचरण सुधारिएको अवस्थामा रिहा गरिदिनु होला। निज, निज यो संस्कृत शब्द हो। निज, निज, निज स्वयं, आफै आऊ, आफैको पर्यायवाची हो स्वयं, स्वयं उपस्थित हुनु, स्वयं उपस्थित हुनु भयो अनि सबै, सबै भन्ने शब्द यो पनि सर्वनामका रूपमा प्रयोग हुन्छ। किन सर्व सबै, सबै आए है, सबैले खाए, यो सबै सर्वनाम हो र सबै विशेषण पनि हो है। त्यो सन्दर्भ अनुसार त्यही शब्द नामको सट्टामा प्रयोग भयो सर्वनाम, त्यही शब्द विशेषणको सट्टामा प्रयोग भयो सार्वनामिक विशेषण। बुझ्नुहोस्, त्यही शब्द नामको सट्टामा प्रयोग हुँदा सर्वनाम, त्यही शब्द विशेषणको सट्टामा प्रयोग हुँदा सार्वनामिक विशेषण। सार्वनामिक विशेषणको चर्चा हामी अर्को सन्दर्भमा गरौँला। आजलाई सर्वनामका यिनै कुराहरू बुझिदिनु भयो र बुझाइदिनु भयो भने नेपाली भाषा कृतकृत्य हुनेछ। बिदा पाऊँ, नमस्कार।